नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अन्जन सापकोटा। समाजमा घटित राजनीतिक, आर्थिक, सामाजिक विकासक्रमहरूलाई एउटा युवाले समाजको परिवर्तनको मेरुदण्ड हो भनिरहँदा त्यसलाई सकारात्मक रूपमा परिवर्तनको बाटोमा लिएर जानुपर्छ, त्यसमा भएका त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले यस कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। हामी उहाँसँग चाहिँ विविध विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालमा कस्तो प्रभाव पर्छ, आर्थिक रूपमा, व्यावसायिक रूपमा, यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा धेरै ठाउँबाट प्रहार हुने कामहरू भएको छ। यस्तो समग्र विषय लिएर हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। 2015 सालमा पाँच थरको सुबाङमा जन्मिनुभएका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला कानुनी शिक्षकको रूपमा लामो समयबाट अध्यापनरत हुनुहुन्छ। उहाँ एक प्रोफेसर, लेखक, कवि, पूर्व महाधिवक्ता पनि हुनुहुन्छ। वरिष्ठ अधिवक्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। उहाँको दुईवटा कृति शिशिरमा फुलेको गुराँस र गुराँस उपन्यास र लुटिएको वसन्त कविता सङ्ग्रह दुईवटा साहित्यिक कृति पनि प्रकाशित छन्। कानुन शास्त्रमा, कानुनी क्षेत्रमा सधैँ दर्शन लगायतका विभिन्न विषयमा करिब एक दर्जनभन्दा बढी अध्ययन अनुसन्धानको कृतिहरू उहाँको प्रकाशित छन्। एसियाली राष्ट्र विशेष क्षेत्रीय अन्तर्राष्ट्रिय पहिचान कायम गरिसक्नुभएका सङ्ग्रौला उत्कृष्ट शिक्षकको रूपमा सन् 2012 को सार्क स्कलर अवार्ड प्राप्त गरिसक्नु भएको छ भने 2013मा चीनको रेनमिन विश्वविद्यालयबाट Grand Forum of the Best Jurist अवार्डबाट पनि विभूषित हुनुभएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा पनि उहाँले आफ्ना ज्ञानहरू बाँड्नुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय राजनीतिको पनि जानकार हुनुहुन्छ। हामीले नेपाल भारत अथवा नेपाल चीन सम्बन्ध, यसले नेपालमा पार्ने प्रभाव र पश्चिमीहरूको इन्ट्रेस्ट चाहिँ के छ भन्ने विषयमा आज हामी नेपालको समग्र रूपमा आर्थिक विकास, सामाजिक विकास र औद्योगिक विकास र सम्पूर्ण डेभलपमेन्टका कुराहरूलाई पनि हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हामी प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सरलाई।
हजुर, धन्यवाद।
अहिले तत्कालको अवस्था अलिकति नेपाली राजनीतिक अवस्थाबाट हामी त्यतातिर लिएर जान चाहन्छौँ। हाम्रो अहिले तत्कालको अवस्था हेर्ने हो भने दुईवटा अध्यक्ष नेकपाका हुनुहुन्छ जसले चाहिँ सुखी नेपाली समृद्ध नेपाल, उहाँहरूको सरकार छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने कुरा छ। हाम्रो लोकतन्त्र एउटा आवश्यकता हो। हजुरले भन्दै गर्नुभएको चाहिँ हाम्रो आवश्यकता हुँदा हुँदै कसैले हामीलाई बोकाइदिएको लोकतन्त्र यसरी आयो भन्ने कुराहरू छ। त्यसमाथि नेकपाको प्रचण्ड अध्यक्ष हुनुहुन्छ, उहाँले अब सरकार चाहिँ चार गियरमा छ भनेर भनिरहनु भएको छ। सरकार चार गियरमा छ भनिरहँदा गाडीको गियर कति छ भन्ने ड्राइभरलाई थाहा हुन्छ या पछाडि बस्नेलाई थाहा हुन्छ। यो कस्तो अवस्था देख्नुहुन्छ? सरकारले यो चार गियरमा सरकार र सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन परिकल्पना, हाम्रो यो लोकतन्त्र आवश्यकता हुँदा अर्काले ल्याइदिएको अवस्था भनिरहेको अवस्थामा चाहिँ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो सन्दर्भमा कुरा राख्नुभन्दा अगाडि अलिकति यसको पछाडिको राजनीतिलाई राख्नुपर्ने हुन्छ। जस्तो यो सरकार बन्दाखेरि र बनाउँदाखेरि आम मानिसहरू, आम जनताहरू र देशको सम्पूर्ण राजनैतिक सामाजिक क्षेत्रले के अनुभूति गर्यो भन्दाखेरि यो विगतको जुन हाम्रो लोकतान्त्रिक प्रणाली थियो, सधैँ एउटा मिलिजुली सरकार बन्ने प्रक्रियाले गर्दाखेरि विकासले बाटो पाएन। तर अहिले चाहिँ संविधान पनि जारी भइसक्यो र अब हाम्रो राजनीतिक लडाइँ संविधानमा मूलत सिद्धियो। अब कतिपय कुरामा मान्छेका असन्तुष्टिहरू त अमेरिकामा पनि छ, चीनमा पनि, सबै ठाउँमा हुन्छन्, केही केही हाँगाबिँगाहरू कहिले पनि सिद्धिँदैन। तर मूल रूपमा तपाईँको समस्या समाधान भइसकेपछि अब नेपालीहरूको आर्थिक समृद्धिको लडाइँ नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसकारण त्यसको पूर्वाधार भनेको चाहिँ त्यो समृद्धिको पहिलो पूर्वाधार भनेको समृद्ध सरकार हो। समृद्ध सरकार भनेको स्थायी सरकार, स्थायित्वको सरकार, अर्थात् 5 वर्षसम्म आफ्ना नीतिहरूलाई लागू गर्न सक्ने सरकार हो भन्ने कुरोबाट समाज प्रभावित थियो, राजनीति पनि प्रभावित थियो। त्यसकारण निर्वाचनमा यो सरकार बन्यो। राजनैतिक पार्टी हो, कस्तो हुनुपर्छ, राजनीतिक दर्शनको आफ्नो एउटा ठाउँ छ। त राजनीति र राज्यलाई पनि फरक गरेर हेर्न सक्नुपर्छ। राजनीति र राजनीतिक पार्टी नेता कार्यकर्ताको पेवा सङ्गठन, पेवा चिज बन्न सक्छ, राज्य चाहिँ नागरिकको हो। त्यसकारण मेरो चाहिँ जहिले पनि विश्वास केमा रह्यो भनेर भन्दाखेरि तिनवटा कुरालाई मैले हेरेँ क्या। जहिले पनि के हेरेँ भनेर भन्दाखेरि अन्तत्वगत्वा राज्यको मालिक जनता हो, मास्टर अफ the country भन्छ नि, जनता नै देशको मालिक हो। जनताको प्रतिनिधित्व लिडरसिपले गर्छ, नेतृत्वले गर्छ। जनताले आफै बाटो पनि बनाउँदैन, जनताले आफै कर सङ्कलन पनि गर्दैन, जनताले आफै कर बनाउने कानुन पनि निर्माण गर्दैन। नेतृत्व हो। त्यो नेतृत्व जनताको नेतृत्व जनताको नायकै होइन, जनताको प्रतिनिधि हो। अनि त्यो जनताको प्रतिनिधिले जनताको चाहना अनुसार विकासको कार्यक्रम ल्याउनुपर्छ। उसले जनताका प्रतिनिधिले आफूले कार्यक्रम बनाएर जनतालाई दिने होइन, जनताको चाहनालाई संश्लेषित गरेर अगाडि ल्याउने हो। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले यो कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार भनौँ होइन। म कसरी हेर्छु भन्दाखेरि यो सरकारमा पार्टीको केही पनि संलग्नतै हुनुहुन्न। पार्टीले नीति भित्रबाट दिने हो, यो चिज गरेर देश विकास गराऊ भनेर कम्युनिस्ट पार्टीका नेता, नेतृत्व वर्ग, स्थायी कमिटी, पोलिट ब्युरो के के हुन्छ त्यसले छलफल गरेर प्रधानमन्त्रीलाई भन्ने हो यो यसरी विकास गर, प्रधानमन्त्रीलाई भन्ने थियो। तर राज्यको कुनै पनि निकायमा पार्टीको निर्देशन हुनुहुन्न, जुन कुरो चीनले गरिरहेछ। चीनको राष्ट्रपति हरेक दिन हामी सुन्छौँ नि, हरेक दिन हामी उसको आवाज सुन्छौँ। त्यहाँ त त्यत्रो प्रभावकारी कम्युनिस्ट पार्टी छ त कम्युनिस्ट पार्टीको नेताले राष्ट्रपतिलाई यो गर त्यो गर भनेर पोलिट ब्युरोको बैठक राखिराखे हामी कहिले सुन्छौँ र? भित्रबाट सबै नियन्त्रण कम्युनिस्ट पार्टीले गर्छ, तर राज्यमा कम्युनिस्ट पार्टी शासनमा देखिँदैन। सबैभन्दा ठुलो अहिलेको प्रब्लम यही हो। त्यसकारण सरकारले समृद्धिको कुरो गर्नुपर्छ, सरकारले जनताको समृद्धिलाई अगाडि लानुपर्छ, पार्टीले समृद्धिको ढाँचा निर्माण गर्नुपर्छ, त्यो ढाँचा सरकारलाई उसको पद्धतिबाट दिनुपर्छ। म फेलियर कहाँ देखिराखेको छु भन्दाखेरि पार्टीले नेपाली जनताको समृद्धिको ढाँचा भने त्यही अस्ति चुनावको घोषणापत्र हो, त्यो हो भने त बनाएछ भन्नु पर्यो, त्यो त चुनावका लागि थियो होला। भनेपछि नेकपाले यो सरकारले जनताको आर्थिक स्थिति यहाँ पुर्याऊ, जनतालाई बाटो यस्तो खालको बनाऊ, जनतालाई रेल दिने भए यहाँ ठाउँबाट यो देऊ भन्ने लगायतको आम नेपाली जनताको आर्थिक समृद्धिको ढाँचा बनाएर सरकारलाई भन्नु पर्यो यो लागू गर। तर त्यो बाहिर पार्टीले नै निर्देशित गर्ने होइन, उसले सरकारलाई दिनु पर्यो त्यो होइन। म यहाँ फेलियर कहाँ देखिराखेको छु भन्दाखेरि
यहाँनिर कुरा गर्दाखेरि जस्तै हाम्रो यो सरकारले चाहिँ एउटा इन्डियाको अथवा भारतको चाहिँ विरुद्धबाट उठेर त्यो म्यान्डेटबाट चाहिँ जनताले है तिमीहरू चाहिँ यो न्युट्रल बस्ने हो या यो सरकारलाई चाहिँ एउटा ठाउँमा लिएर जाने भन्ने हिसाबले यो मैले अहिले कुरा गर्न खोजेको चाहिँ यो जुन लोकतन्त्र जुन आयो, जसले सरकारले अहिले समृद्धिको कुराहरू गरिरहेको छ, यस्तो कुरा गरिरहँदा चाहिँ भारतको एउटा इन्ट्रेस्ट र चिनको एउटा इन्ट्रेस्ट हुन्छ, त्यसपछि पश्चिमीहरूको अर्को एउटा इन्ट्रेस्ट होला। यो इन्ट्रेस्ट जुन छ, यो सरकार जसरी गइरहेको अवस्था छ, सपना चाहिँ धेरै ठुलो देखेको छ, तर जनताले त रिजल्ट खोज्ने हो, तर रिजल्ट त्यो जनताले जुन सपना देखेको त्यो अनुसारको रिजल्ट नआउँदाखेरि चाहिँ यो कतै बाहिरबाट त सरकार जुन बनेको सरकार छ त्यसले काम गर्न नसक्ने अवस्था सिर्जित भयो र।
हुनसक्छ, तर म के भन्ने गर्छु भन्दाखेरि तपाईँसँग कोदालो छ भने नै इनार खन्नुहुन्छ, कोदालो छैन भने त इनार खनिँदैन नि त, खन्नलाई चाहियो नि त। तपाईँलाई तिर्खा लागेको छ, तिर्खा मेट्न इनार खन्नु पर्यो, विकास हुने त्यही हो। अनि तिर्खा मेट्न पनि तपाईँ तयार हुनुभयो, इनार खन्ने योजना पनि बनाउनु भयो, कोदालोको व्यवस्था गर्नु भएन। अब तपाईँसँग कोदालो छ भने तपाईँका छिमेकीले जति सरापेर हस्तक्षेप गर्न लाग्यो नि त तपाईँ त खनिरहनुहुन्छ नि त, छिमेकी कराइरहन्छ, तपाईँले पानी निकाल्नुहुन्छ।
अहिलेको स्थिति त्यही हो। त्यो कोदालो भनेको त्यो योजना हो मैले भनेको क्या। पहिलो कुरो त्यसकारण मैले के भने भन्दाखेरि पार्टीले देशलाई यसरी समृद्ध बनाउने भन्ने घोषणा गर्नु पर्यो, त्यो कार्यक्रम सरकारले लानु पर्यो, त्यो सरकारले लगेर त्यस योजना अन्तर्गत सरकारले काम गर्दा पुरै पार्टीले सरकारलाई ब्याकअप गरेर जानु पर्यो, होइन? अनि त्यो अनुसार काम गरेन भने पार्टीले नेतृत्व बदल गर्नु पर्यो। जस्तो चिनिया कम्युनिस्ट पार्टीले चीनमा सी जिनपिङले गल्ती गर्यो भने त बाँकी राख्दैन नि त, उसलाई त बदल्छ नि त। भनेपछि यहाँ चाहिँ पार्टीले सरकारलाई यसरी यो देश विकास गर भनेर कार्यक्रम दिएको छैन, तर पार्टी हरेक कुरामा सरकारलाई यसो यसो गर भनेर नियन्त्रण गर्न खोज्छ। भनेपछि समस्या सरकारको होइन। मेरो र धेरै मानिसहरूको बीचको दृष्टिकोणमा यहीँनिर अन्तर आउँछ। म यो सरकारको फेलियर भन्दिनँ, म यो चुनाव जितेर एकलौटी दुई तिहाईको सरकार बनाउने पार्टीको असफलता हो भनेर भन्छु। किनभने यो पार्टीले प्रधानमन्त्री र उनको टिमलाई क ख ग घ ङ च छ यति कार्यक्रम लिएर एक वर्षभित्र यति काम गर भनेर योजना दिएर पठाएर गरेन भने त त्यो अर्को वर्ष बदल्छु भनेर भन्यो भने यो सरकारले काम नगरेर हुँदैन नि। यो दिएन, नदिएपछि सरकार बन्यो। सरकार बनेपछि प्रधानमन्त्रीले आफ्नै तरिकाले योजना बनाउने, प्रधानमन्त्रीले आफ्नै तरिकाले कार्यक्रम राख्ने, प्रधानमन्त्रीले आफ्नै तरिकाले मान्छे राख्ने भएपछि सरकार एउटा टापु, पार्टी एउटा टापु, त्यहाँ दुईटाको बिचको लडाइँ हो। यो लडाइँले गर्दाखेरि समृद्धि अगाडि आउँदैन। यही समस्या काङ्ग्रेसमा देखिएको थियो, यही समस्या कम्युनिस्टहरूमा पनि देखिन्छ, यही समस्या हिजो पञ्चायतमा पनि देखियो। काहीँ काहीँ यो त्यसकारण दार्शनिक समस्या हो कि चिन्तनकै सोचको समस्या हो कि भन्ने मलाई लाग्छ। यसलाई यति राखौँ। अब बाँकी कुरो हस्तक्षेप छ कि छैन, हस्तक्षेपको कारणले यी कुराहरू प्रब्लम भएका हुन् भन्ने खालको कुरो चाहिँ यदि सोच्ने हो भने यसलाई हामीले के हेर्नुपर्छ भन्दाखेरि छ कि छैन भनेर कुरै नगरौँ। म यसरी कुरा गर्छु, यो देश अहिलेसम्म कुनै न कुनै तरिकाले यी षड्यन्त्रसँग कहिले यता ठोकिएर कहिले उता ठोकिएर बाँच्दै आएको छ। पुरै नेपालमा विदेशीहरूको हस्तक्षेप हुन्छ भनेर सुरु गर्नुपर्छ। पुरै हस्तक्षेप छ, कुना कुनामा हस्तक्षेप छ, हरेक ठाउँमा हस्तक्षेप छ। मैले यो बारेमा अनुसन्धान गर्दा अनि मैले अहिले मेरो लेखेको South Asia China Geo Economics भन्ने जुन मैले किताब भर्खर सिद्ध्याएँ, म 8-10 वर्षदेखि अनुसन्धान गर्दैछु। यसका प्रत्येक कुना काप्चामा मैले अनुसन्धान गर्दाखेरि मैले तीनटा हाइपोथेसिसको कुरो गरेको छु। एउटा कुरा यसबाट प्रश्न गरौँ, 1970बाट नेपाल र चीन दुइटैले विकासको सुरुवात गरे। आधुनिक विकासको सुरुवात चीनमा पनि 70मा भयो, नेपालमा पनि 70मा भयो। चीन 70मा सांस्कृतिक क्रान्तिकै मेरोमा थियो, त्यसकारण उनीहरूको विकास त्यति राम्रो भइरहेको थिएन। तर हामी 70मा बडा राम्ररी डेभलपमेन्टमा अगाडि गयौँ। त्यही 70मा हाम्रो पूर्व पश्चिम राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, पोखरा काठमाडौँ राजमार्ग बन्यो, त्यसपछि हामीले सुर्खेतमा बाटो बनायौँ, होइन, हामीले बाँसबारी छाला जुत्ता कारखाना बनायौँ, हाम्रो रिङ रोड बन्यो, अनि हाम्रो ट्रली बस लगायतको यो एउटा डेभलपमेन्टको म्यासिभ एउटा बृहत्तर फेज नेपालमा 1970बाट सुरु भयो। चीनले पनि सुरु गर्यो, तर सांस्कृतिक क्रान्तिले डिस्टर्ब थियो। उनीहरू 78मा आइसकेपछि, 1978मा आइसकेपछि सांस्कृतिक क्रान्तिको समस्या समाधान गरे र उनीहरू आर्थिक सुधारको नारा लिएर उनीहरू विकासतिर गए। 1978मा हामी झन् राम्रो भएका थियौँ। हाम्रोमा विश्वविद्यालय खोले, मेडिकल कलेजहरू खोल्न लागे। त्यति बेला चाहिँ राम्रा राम्रा इन्जिनियरिङ कलेजहरू, मैले पढेको ल क्याम्पस त्यति बेलै खुल्यो, पुल्चोकमा इन्जिनियरिङ कलेज खुल्यो, महाराजगञ्जमा मेडिकल कलेज खुल्यो। यो बढ्दै गयो। 1980को दशक चीनमा म्यासिभ एउटा विकासको अवस्था थियो। 1980 नेपालमा पनि राम्रो विकासको अवस्था थियो र तपाईँहरूलाई त्यति बेला, तपाईँहरू त जन्मिनु भएको थियो कि थिएन त्यति बेला, यङ हुनुहुन्छ। एउटा त्यति बेला नारा थियो, भलै दरबारले ल्याएको भए पनि राम्रो कुरालाई राम्रो भन्नुहुन्छ, एसियाली मापदण्डमा जाने भन्ने थियो क्या त्यति बेला नेपालको। एसियाली मापदण्डमा पुग्ने, हरेक नेपालीले एसियाली मापदण्ड भन्थ्यो त्यति बेला। भ्रिकुटी कागज कारखाना आयो, त्यसपछि तपाईँको बुटवलमा धागो उद्योग खोल्यो, कोहलपुरमा कपास खेतीको सुरुवात भयो, वीरगन्जमा चिनी कारखाना खोल्यो, चिनी खेती व्यापक रूपमा आयो। त्यसपछि हेटौडा कपडा उद्योग स्थापना भयो। 25% कपडा नेपालमा त्यसले उत्पादन गर्न थाले, 25% आत्मनिर्भर थियो। त्यो अर्को फेज आयो र 1985बाट 1995 नेपालको आर्थिक विकासको इतिहासमा खास गरी औद्योगिकरणको दृष्टिकोणले एउटा स्वर्ण युग जस्तो देखिन्छ। 16%का दरले औद्योगिकरण गर्यो क्या हाम्रो संसारमै त्यो रेट देखिँदैन। यो किताबमा मैले ग्राफ सहित त्यो राखेको छु। त्यो बेला चिनियाहरूको औद्योगिकरण 16% थिएन, यिनीहरूको 8-9 कति प्रतिशत थियो। अब नेपाल र चीन यसको मतलब 1992, 93, 94सम्म आउँदा सँगसँगै विकासको रेटमा अगाडि गइरहेको थिए। उनीहरूभन्दा केही कदम हामी पो अगाडि हो कि भन्ने थियो। उनीहरू ठुलो देश भएको हुनाले पुँजी धेरै थियो, बेग्लै कुरा हो, हाम्रो पुँजी थोरै थियो, तर काम गराइको रेट चाहिँ प्रोपोर्सनमा समानुपातमा हामी पो अलिकति अगाडि हौँ कि भन्ने जस्तो लाग्थ्यो क्या। त्यो स्थिति थियो।
अनि त्यस्तो अवस्था थियो। त्यो अवस्था हुँदाखेरि चाहिँ जुन 16%को औद्योगिक आर्थिक वृद्धि दर हुने र अहिले हेर्ने हो भने हाम्रो आयात चाहिँ हामी आयात यो 15 रुपियाँको किनेर 1 रुपियाँ बराबरको निर्यात गर्ने अवस्थामा अहिले यस्तो अवस्थामा छौँ। यो अवस्था कस्तो अवस्थाले सिर्जित भयो?
त्यही कुरालाई मैले यहाँ ठ्याक्कै राख्न खोजेको चाहिँ त्यो 16% जुन वृद्धि दर थियो, त्यो 16%को वृद्धि दर हुँदाखेरि भारतमा हामी डाल्डा घिउ पठाउँथ्यौँ, भारत र इरानमा हामी चामल पठाउँथ्यौँ, भारतलाई हामी करिब करिब वर्षको 10-20 लाख बोरा बेच्थ्यौँ यो जुटको, बङ्गलादेशलाई हामी यो बोरा बेच्थ्यौँ। भन्दाखेरि हाम्रो निर्यात बढी, आयात कम थियो, किनभने हामी खाद्यान्न पनि बेच्थ्यौँ र औद्योगिक सामग्रीहरू पो बेच्न थालेका थियौँ। हाम्रो यो वीरगन्जमा उत्पादन हुने जुन कृषि औजार कारखाना थियो, कृषि औजार कारखानाका कतिपय इक्विपमेन्टहरू चाहिँ हामी इभन तपाईँको युरोपमा पठाएको थियौँ हामीले त्यति बेला। भारतमा थुप्रो हाम्रो त्यो फलामे हलो थियो नि, त्यो हलोहरू हामी त्यहाँ पठाउँथ्यौँ। हेर्नुहोस्, गर्दाखेरि हाम्रो मेसिनरी पनि बाहिर जान थाले स्थिति थियो। अब भयो के भन्दाखेरि 1992मा पहिला यसलाई यसो गरौँ, अनि चीन त्यसपछि विकासको दरमा गयो, ठ्याक्कै त्यहाँबाट हामी चाहिँ खस्किन थाल्यौँ 1995बाट। 2002मा आइपुग्दाखेरि हाम्रो औद्योगिकरणको रेट खसेर +16बाट -6मा गएर हेर्नुहोस् कत्रो छलाङ विकास हेर्नुहोस्। अब यहाँ अधोगतिको के 16मा पुगेको औद्योगिकरण घटेर -6मा आयो। चिनियाहरू +16मा पुगे, हामी -6मा आयौँ। 10 वर्षमा हाम्रो औद्योगिकरण +16बाट घटेर -6मा आयो। यो 2002मा को रेकर्डमा -6% देखिन्छ। अब यसले एउटा स्थापित गर्यो, चिनियाहरू विकास हुँदै गए, हामी झन्झन क्राइसिसमा दबिँदै गयौँ। यो चिनिया विकास र हाम्रो क्राइसिसको बिचमा कुनै सम्बन्ध छ? अहिलेसम्म कसैले पनि यो बारेमा खोजेन।
यही कुरा म बुझ्न चाहिरहेको छु।
अब म यसलाई तथ्याङ्क दिएर प्रश्न गर्छु। जति जति चीन विकास हुँदै गयो, हाम्रो दुर्दशा उति उति बढ्दै गयो। अब यसको सम्बन्ध रहेछ, मैले अनुसन्धानबाट स्थापित गरेको कुरा हो यो। जति चीन विकास हुँदै गयो त्यति नै बढी साम्यवाद विरोधी शक्ति कस्तो अवस्थामा भन्दाखेरि रेगान र थ्याचरको जमानामा जब जति बेला बेलायतमा थ्याचर जस्तो दक्षिणपन्थी प्रधानमन्त्री अनि अमेरिकामा रेगान जस्तो दक्षिणपन्थी प्रधानमन्त्री थिए, त्यो समयमा चीनले विकास गर्यो र यिनीहरू नवउदारवादी थिए। 1992मा सोभियत सङ्घ कोल्याप्स भयो। सोभियत सङ्घ कोल्याप्स भइसकेपछि रेगन एडमिनिस्ट्रेसनले उसको एकजना अफिसरले भन्यो अब यहाँ एउटा इतिहासको अन्त भयो। उसले के भन्यो भने अब नवउदारवाद र लोकतन्त्रका मूल्यहरूको विरुद्धको चुनौतीको युग सिद्धियो। अब पश्चिमी मूल्य र मान्यता र राजनीतिक दर्शनको विरोधको युग पनि समाप्त भयो। अब संसारको लागि पश्चिमले लागू गरेको अर्थतन्त्र र पश्चिमले लागू गरेको राजनीति संसारको विश्वको एउटै मान्यता हो। अब सिद्धियो, हामी त्यहाँ पुग्यौँ भनेर भन्यो। अनि त्यो नव उदार वाद जब संसारमा एउटा भयङ्कर खतरनाक एउटा राक्षसी प्रवृत्तिबाट अमेरिका र बेलायतमा देखियो, त्यसको ठिक अपोजिट चीन चिनिया शैलीको समाजवाद भनेर गयो। उसले बजारलाई ओपन गर्यो, तर उसले के भन्यो भन्दाखेरि औद्योगिकरण, उद्योग र देशको विकास राज्यको सार्वजनिक नियन्त्रणभित्र हुन्छ। प्राइभेट व्यक्तिले उद्योग खोल्न पाउँछ, तर उसले राज्यको नियन्त्रणभित्र बसेर काम गर्नुपर्छ। भनेपछि दुईटा आर्थिक धारहरू संसारमा देखियो। सोभियत युनियन त कोल्याप्स भयो। चीनले भन्यो रेगुलेटेड, कानुनबाट नियमित निजीकरण, तर राज्यको नेतृत्वमा। अमेरिकाले भन्यो नव उदारवाद, डिरेगुलेसन, कुनै पनि किसिमको हस्तक्षेप कानुन हुनु हुँदैन, हरेक कुरा बजारले नै बजारलाई व्यवस्थित गर्छ। यो दुईटाको बिचमा टसल हो। तर चीनको आर्थिक वृद्धि दर 12, 13, 14, 15, 16, 17, 18सम्म गयो। उनीहरूले 12 भन्दा बढी कहिले पनि देखाएनन्, तर 20-25% दरले विकास भयो। उनीहरूले बाहिरभन्दा 12 हो भनेर भने। तर अमेरिकाको आर्थिक वृद्धि दर त त्यो उदारवाद आउँदाखेरि पनि के भयो भनेर भन्दाखेरि 1, 2, 3, 4 भन्दा माथि गएन। र यही पिरियडमा अमेरिकामा के भयो भनेर भन्दाखेरि अमेरिकाको टोटल पुँजी, अमेरिकी टोटल पुँजीको करिब करिब 90% अमेरिकी पुँजी त्यहाँको 1%को हातमा सर्यो यो 10-15 वर्षमा। सबै मध्यम वर्ग गरिब भयो, थोरै मध्यम वर्ग धनी भयो। र जस्तो उदाहरणको लागि वालमार्ट भन्ने यो वाल्टन फ्यामिली भन्छ, त्यसको मात्रै प्रपर्टी अमेरिकाको 40% जनताको जति थियो। फोर्ड गर्दा 10-20वटा मल्टिनेसनल कर्पोरेसन र ठुल्ठुला ब्याङ्कको टोटल सम्पत्ति 90% जनताको भन्दा बढी। ऊ त्यतातिर गयो, व्यापक असमानता बढ्यो अमेरिकामा, तर चीन समाजवादी बाटोमा गयो। हो, अब यहीँनिरबाट जन्मियो के भने यदि चीनलाई नियन्त्रण गर्न सकिएन, चीनलाई रोक्न सकिएन भने पश्चिमी अर्थतन्त्र, नव उदारवाद, लोकतन्त्र समाप्त हुन्छ। त्यसकारण वेस्टर्न ब्लक, नाटोदेखि लिएर अमेरिका, सारा वेस्टर्न ब्लक चीनको विरुद्धमा यसलाई कन्टेन गर्ने, आक्रमण गर्ने होइन, यसलाई कसरी निषेध गर्ने, यसको व्यापारमा रोक्ने लगायतका कुराहरूबाट आए। अब यहीँनिरबाट जोडियो के भन्दाखेरि चीनको विकासलाई रोक्न चीनभित्र गएर हस्तक्षेप गर्न सम्भव थिएन, त्यसकारण उनीहरू नेपालमा आउनु पर्थ्यो। भारत सोभियत युनियनसँग भएको हुनाले भारत पनि पश्चिम विरोधी थियो, चीन पनि पश्चिम विरोधी थियो। अब नेपालभित्र उनीहरू त्यसकारण 1992बाट पसे र पहिलो घटना हो नियो लिबरलिजम नेपालमा सुरुवात भयो। सबै उद्योगहरू बेचिए, अक्सन गरिए, लिलाम गरिए, तपाईँको जुट मिल बन्द गर्यो, झापा र मोरङको जुट खेती समाप्त भयो। मलाई मेरो आफ्नै परिवारभित्रको एउटा अनुभूति अहिले हुन्छ। मेरो बुवाले पटक पटक भन्नुहुन्थ्यो त्यति बेला, यो धान रोपेर एक बिघामा जम्मा 50 मन फल्छ, मेहनत पनि उत्तिकै, गोड्नु, काट्नु, झार्नु अनेक, एक बिघामा सुनपाट जुट लगायो भने 1 लाख रुपियाँ फाइदा हुन्छ, यो जुट रोप्नुपर्छ भन्ने मेरो बुवाले भन्नुहुन्थ्यो। जब जुट मिलहरू बन्द भयो विराटनगरमा, बोरा निर्यात पनि समाप्त भयो र झापाका अधिकांश मान्छेहरूले सुनपाट खेती बन्द गरे, धानतिर फर्किनु पर्यो। त्यसकारण त्यो फाइदाजनक नभएको हुनाले
योमा अब यो जुन कुरा चाइनाको त्यत्रो विकास, चीनको त्यत्रो विकास हुँदा नेपालको चाहिँ यो धराशयी हुँदै जुन उद्योग कल कारखाना सबै बन्द हुने, यो रणनीतिक दृष्टिकोण चाहिँ के हो?
त्यहीँ मैले यो उदाहरण दिएको, त्यसैमा आउँदैछु म। झापाबाट मान्छेहरू बसाइसरेर काठमाडौँतिर आउन थाले, यता आएर उद्योग गर्ने, अरू गर्ने, मुङलिङमा होटल खोल्ने, चितवनमा होटल खोल्ने, फिकलमा होटल खोल्नेतिर गयो क्या मान्छे। टुरिज्म टुरिज्म भन्यो, मान्छे आउन थाले।
धान खेतीबाट फाइदा हुँदैन थियो, जुट उत्पादन बन्द भयो, त्यो आर्थिक थियो। झापा र मोरङका मान्छेहरू विस्थापित भए। वीरगन्जको चिनी कारखाना समाप्त भयो, चिनी खेती गर्ने मान्छेहरू टाटपल्टिए। जनकपुर चुरोट कारखाना धाराशाही भयो, सुर्ती उत्पादन राम्रो थियो सर्लाही जनकपुरमा, पानी बेगर पनि हुने, त्यो पनि समाप्त भयो, त्यहाँका किसान समाप्त भए। त्यसपछि तपाईँको यता भ्रिकुटी कागज कारखाना बन्द गरियो, माथि अर्घाखाँचीदेखिको बाबियो उत्पादन गर्ने मान्छेहरू ती पनि समाप्त भए। अनि धागो उद्योग बन्द गरियो बुटोलमा, त्यो कोवलपुर बर्दियादेखि कञ्चनपुरदेखिको जुन त्यो कपास खेती विकास भएको थियो त्यो पनि समाप्त भयो। यसलाई मार्न पर्ने, मार्नका लागि निजीकरण, यो उदारवाद आयो। तर यो उदारवाद नेपालमा ल्याउनु पर्ने कारण के थियो भनेर भन्दाखेरि शक्ति सम्पन्न राष्ट्र हिजो जो नेपाल थियो त्यस्तो रह्यो, यहाँ राजनीतिक स्थिरता रह्यो, यहाँ जातीय द्वन्द्व भएन, यहाँ राजनैतिक विषमता भएन भने त यहाँ बसेर कसरी चीनलाई हेर्नुहुन्छ र, यहाँ बसेर कसरी भारतलाई हेर्नुहुन्छ? किनभने भारत सोभियत युनियनको पक्षधर छ, यो पनि पश्चिम विरोधी। चीन पश्चिम विरोधीको रूपमा छैन, तर ऊ आफ्नो विकास गरेर गएको छ। तर राजनीतिक रूपमा सबैभन्दा ठुलो चुनौती नै चीन हो, किनभने यसले त उदारवाद पनि मान्दैन, यसले पश्चिमी कथित बहुदलीय व्यवस्था पनि मान्दैन। यी दुईटालाई हेर्दा बस्ने ठाउँ कहाँ हो त? नेपाल। यदि नेपालमा बसेर यो दुईटा देशलाई कन्टेन गर्ने, निषेध गर्ने, अध्ययन गर्ने, रोक्ने, उनीहरूका ठाउँमा विष त्यो हाल्ने, ग्यास छोड्ने हो भन्दै त नेपालमा बस्नु पर्यो। अनि नेपाल त अराजक हुनु पर्यो नि त। त्यसकारण जातीय द्वन्द्व सुरुवात गरियो। एक, यो सबै बाहुन क्षेत्रीहरूले जनजातिलाई र दलितहरूदेखि लिएर मधेसीलाई समाप्त पारे हो भने अब 150 घरले होला, तर अधिकांश बाहुन त खेती गरेरै खाने खालका छन्। त्योभन्दा अगाडि नेपाल र यो छुवाछुत थियो, बाहुन राई लिम्बू गुरुङ भन्ने पनि थियो, तर समस्त लिम्बूले बाहुनलाई पनि कहिले गाली गरेन, समस्त बाहुनले लिम्बूलाई पनि गाली गरेन। अर्थात् एउटा संस्कृतिले अर्को संस्कृति मार्न खोजेन,
सम्मान हुन्थ्यो।
त किन जनै लाइस भनेर जनजातिले बाहुनलाई कहिल्यै प्रश्न गरेन, होइन? त किन जन लाउँदैनस् भनेर बाहुनले उसलाई जनै लाउन कहिले गएन। भनेपछि सांस्कृतिक र धार्मिक रूपमा बाहुनले मुन्दुम किराँतहरूको संस्कृति र धर्मलाई सम्मान गर्यो, अनि राई लिम्बू गुरुङ मगर किराँतहरूले बाहुनहरूको संस्कृति र धर्मलाई सम्मान गर्यो। तर दुईजना भेट हुँदा चाहिँ तँ जनै लाउने र म जनै नलाउने, तँ ठुलो कि म ठुलो भन्ने गरिरह, यो स्वाभाविक हो। अमेरिकामा ब्ल्याकले व्हाइटलाई समष्टिगत रूपमा, सङ्ख्यागत रूपमा, समूहगत रूपमा हेपे जस्तो यहाँ सम्पूर्ण बाहुनले जनजातिलाई, जनजातिले बाहुनलाई हेपेको होइन नि। हाम्रोमा व्यक्तिगत रूपमा आफ्ना सांस्कृतिक भिन्नता हुनाले त कुखुरा खाने त कुखुरा नखाने त भयो होला, तर बाहुनले मानेको धर्मलाई लिम्बूले विरोध कहिले गरेन, लिम्बूले मानेको धर्मलाई बाहुनले कहिले विरोध गरेन। संस्कृति र ऊ चाहिँ समान थियो। यसको बिचमा फाटो ल्याइयो, एक मधेस र पहाडको बिचमा फाटो ल्याइयो, यो राजनीतिक थियो। अनि यो अर्थतन्त्रलाई समाप्त पार्नको लागि उदारवाद ल्याइयो। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि जति बेला नेपालमा उदारवाद ल्याइयो, त्यो उदारवाद ल्याएको बेला नेपालमा कम्युनिस्ट राजनीति फ्लोरिसिङ थियो। मदन भण्डारी होइन, उनको नेतृत्वमा त्यो मार्क्सवादी र माले मिलेपछि एमाले सरकार बनाउन सकेन, तर भयङ्कर पावरफुल एउटा प्रतिस्पर्धी पार्टीको रूपमा कम्युनिस्टहरू निक्लियो। अनि वेस्टर्नरहरूले के बुझ्यो भन्दाखेरि चीनमा कम्युनिजम छ, त्यसलाई रोक्नुपर्नेछ, तर स्वयं नेपालमा यत्रो कम्युनिस्ट पार्टी विकास भयो, यो त चिनियाहरूको प्रभाव हो। भलै चीनले कहिले पनि नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्न सहयोग गरेन, बरु नेपालको कम्युनिस्टहरू चाहिँ बढी भारतीय कम्युनिस्टहरूबाट प्रभावित भयो इतिहासमा। तर वेस्टर्नरहरूले के देखे भने यो चीनको करामत हो, यहाँभित्र पैसा हालेको छ भन्ने भएपछि उनीहरूले पहिला के गर्यो भने चीनलाई रोक्न नेपालमा कम्युनिस्ट रोक्नु आवश्यक छ, नेपालको कम्युनिजमलाई समाप्त पार्न आवश्यक छ। अब के गरेर समाप्त पार्छ? ऊ चुनाव लडेर आएछ, चुनाव पनि लड्न हुँदैन कम्युनिस्टले भन्नु भएन। भनेपछि उनीहरूले के गरे भन्दाखेरि यता औद्योगिकरणमा नवउदारवाद ल्याए, राजनीतिमा एनजिओ ल्याए र एनजिओ ल्याएर डोनर एजेन्सीहरूबाट फन्ड खोले। ओके, यति धेरै डानिडा, नोराड, फिनिडा, युएसएआइडी, तपाईँको DFID, UNDP, world bank, IMF,
200 भन्दा माथि है।
सहस्र मनी आइसकेपछि अनि एनजिओ भयो। सबै उनीहरूको थ्योरी के हो भने ड्याम्पेनिङ कम्युनिजम। त्यो भनेको कम्युनिस्टलाई ओसिलो पार्ने के, जस्तो चुरोट ओसिलो भयो भने काम लागेन होइन, लुगा ओसिलो भयो भने ढुँडी पर्छ, चामल ओसिलो भयो भने ढुँडी पर्छ होइन, ढुँडी पार्ने भन्छ नि त्यसलाई। भन्दाखेरि नेपालको राइजिङ कम्युनिस्ट मुभमेन्टलाई इन्डोनेसियाको जस्तो मार्ने पनि होइन, समाप्त पनि गर्ने होइन, ढुँडी पार्ने। ढुँडी पार्ने केले भन्दाखेरि एनजिओ। सबै कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेता हिजो जो देश बदल्न लागेका थिए, अब आज उनीहरूले के भन्दै भने यो हो नि बाटो, गाउँमा जानुपर्छ, सामुदायिक काम गर्नुपर्छ, एनजिओले गएर एजुकेट गर्नुपर्छ, एजुकेट के गर्ने भन्दा बच्चा बच्चीको राइट, महिलाको राइट यो भनेर जानुपर्छ, सारा त्यसमा लगाइदिए। नेता पनि त्यसमा लागे, कार्यकर्ता पनि लागे। नेपालको कम्युनिस्ट मोमेन्टमा मार्क्सवाद ड्याम्पेन भयो। नेपालको मोमेन्टमा मार्क्सवादको बारेमा छलफल सुरु बन्द भयो। अब त नेताहरू मन्दिर जाने, बलि चढाउने, बाख्रो काट्नेतिर गए। कम्युनिस्ट एउटा मार्क्सवादी चिन्तन, एउटा जुन ऐतिहासिक भौतिकवाद, भौतिकवादी चिन्तन यो थियो, अर्थात् दार्शनिक रूपमा कम्युनिस्टहरूलाई डिस्ट्रोय गरियो। अब ऊ छ, कम्युनिस्ट छ, तर उसको दर्शन छैन। जसरी म्याकुलेले भारतमा भनेको थियो नि, यिनीहरूको कालो अनुहार र इन्डियन शरीर हुन्छ तर सोच बेलायती हुन्छ, यिनीहरू टाई लगाएर कुरा गर्छन्, धोती लगाउँदैनन्। त्यसकारण यदि भारतलाई कोलोनी बनाउने हो भने भारतको सांस्कृतिक ढाड भाँच्नुपर्छ भनेर लर्ड म्याकुलेले भनेको एक्ज्याक्ट थ्योरी। यसलाई कम्युनिस्ट हुन देऊ, ऊ नाममा कम्युनिस्ट छ, कमरेड भन्छ, तर सोच्न चाहिँ कसरी सोध्छ? नयाँ उदारवादी सोचबाट, नयाँ उदारवादी ढाँचाबाट। अनि कसरी सोध्छ भनेर भन्दाखेरि ऊ फोर्ड फाउन्डेसनको कुरो गर्छ, ऊ चिनिया एम्बेसी र चिन गएर कुरा गर्दैन, ऊ युएसएआइडीमा कुरा गर्छ, ऊ डिएफआइडीमा कुरा गर्छ, ऊ बजेट माग्छ, ऊ ह्युमन राइटका कुरा गर्छ, ह्युमन राइटभित्र ऊ जातीयताका कुरा गर्छ। यो पार्नुपर्छ। राजनीति त्यसरी सिद्धियो, अर्थतन्त्र नवउदारवादबाट सिद्धियो। अब जम्मै कुरा के का लागि? चिनको कन्टेनमेन्टका लागि। शिकारको हामी नेपाली हेर्नुहोस् गर्दाखेरि मूलभूत रूपमा नेपालको आजको यो अवस्था सांस्कृतिक, सामाजिक, आर्थिक र राजनैतिक जुन पेनिट्रेसन भयो, त्यो पेनिट्रेसनको परिणाम आज हो। राजनैतिक पार्टीभित्र सबै पेनिट्रेसन भयो। पश्चिमी संस्थाहरूले ट्रेनिङ गरे, कम्युनिस्ट पार्टीका नेता र काङ्ग्रेसका मान्छेहरूलाई ट्रेनिङ गरे। हाम्रो औद्योगिकरणभित्र सबै हाम्रा कर्मचारीले कृषिको बारेमा सोच्न बन्द गर्यो, उसले निजीकरणको मात्रै कुरा गर्यो। निजीकरणको नाममा आधारभूत उद्योगहरू समाप्त भए र एसेम्ब्लिङ, त्यो सङ्कलन गर्ने उद्योगहरू आए। त्यसैले हाम्रोमा टेलिभिजन बन्छ, हाम्रोमा घडी बन्छ, हाम्रोमा 16 लाखको घडी पनि बन्छ। हेर्नुहोस्, यस्ता चिजहरू एसेम्ब्लिङ जति जम्मै आए, तर आर्थिक त्यो एउटा उत्पादनमूलक रोजगार दिने उद्योगहरू थिए नि, ती सबै समाप्त गरिए। भन्दाखेरि यो निजीकरणभन्दा बाहेक कर्मचारीले केही पनि सोच्न छोड्यो, मान्छेको औद्योगिकता सिद्धियो। र सबैभन्दा ठुलो क्षति चाहिँ यी सबै कुरालाई लङ लास्टिङ क्षति चाहिँ कहाँबाट गर्नुपर्छ भनेर भन्दाखेरि 2028 सालमा नयाँ शिक्षा ल्याइयो, त्यहाँबाट भत्काउन थालियो। 1972बाट यो खेल सुरु भएको थियो होइन। सुरु सुरुमा त्यसको असर देखिएन। अनि 1990मा, 1970बाट 90, 20 वर्षमा पहिलोचोटि नव उदारवादले एजुकेसनलाई प्राइभेटाइज गरिदियो। कहाँबाट कसले नीति बनाएर खोल्यो अहिलेसम्म पनि यो थाहा पाइँदैन। वर्ल्ड ब्याङ्क नेपालको एजुकेसनभित्र आयो। ल अल अफ सडन स्कुल भरमार निजी, न्युटनका नामबाट, अमेरिकाका पेन्टागोनका नामबाट, त्यो भनौँ न विदेशी संस्था, सरकारका नाम, फुटबल प्लेयर, क्रिस्चियन पादरी, सबैका नामबाट स्कुल खोल्न थाले। प्राइभेटाइजेसन भयो। अनि त्यसपछि तपाईँको के भयो भन्दाखेरि बाबुआमालाई एउटा कस्तो वेस्टर्न कन्ज्युमरिजम क्रिएट गरियो भन्दाखेरि छोरीले आज चाहिँ सिन्डरेलाको गीत गाई बोर्डिङबाट आएर लिटल लिटल कोनि के भन्ने गीत गाई भने अनि मामलीमा फोन गरेर भान्जीले त अङ्ग्रेजीमा गीत गाउन थालिनी भन्ने संस्कृति भित्रपट्टि। अनि नेपाली बोल्यो, पिटाइ खायो विद्यार्थीले। त्यहाँ के गरियो भन्दाखेरि नेपालको इतिहास बन्द गरियो।
लिच्छवीहरूदेखि पहिला बुद्धदेखि कपिलवस्तुदेखि नेपाल कसरी नेपाल बनेर आयो त्यो बन्द गरियो। नेपालको संस्कृतिको हार्मोनी अघि मैले भने नि, जनजातिले बाहुन संस्कृतिलाई गाली गरेन, बाहुन संस्कृतिले जनजाति संस्कृतिलाई गाली गरेन, यो संस्कृतिलाई बन्द गरियो। नेपालको भूगोल पढाउन बन्द गरियो र ब्रिटिससँग हाम्रो 1814-16मा कसरी लडाइँ भयो, भक्ति थापा को थिए, भीमसेन थापा, यो सबै बन्द गरियो। इतिहास टोटल्ली बन्द गरियो, जियोग्राफी बन्द गरियो, म्याथमेटिक्स घटाइयो है, म्याथमेटिक्स घटाइयो। अनि त्यसपछि यो कृषि उत्पादनसँग सम्बन्धित जसरी म पढ्थेँ त्यति बेला पुरानो एजुकेसनमा भूगोलबाट हाम्रोमा कुन ठाउँमा सुनपाट फल्छ, उत्पादन हुन्छ, कुन ठाउँमा हाम्रो जडीबुटी छ, यो सबै गरियो। र जम्मा के पढाइयो भने अङ्ग्रेजी, अङ्ग्रेजीमा अङ्ग्रेजी साहित्य, बर्नार्ड शा, त्यसपछि सेक्सपियरका कुराहरू यो पढाउन थालियो। अर्थात् साहित्यकार भन्ने बित्तिकै सेक्सपियर, लक्ष्मीप्रसाद आउट, जियोग्राफी भन्ने बित्तिकै मुस्ताङ गयो टेक्सास, होइन, हिस्ट्री भन्ने बित्तिकै हिटलर, त्यसपछि रोमन इम्पायरहरू, तर लिच्छवी गयो। यो तरिकाले समाप्त गरियो।
यो सबै यो सुखी नेपाली समृद्ध नेपाल जुन बनाउने कल्पना गर्दाखेरि उत्पादनको कुराहरूलाई भत्काउने, हाम्रा धर्मलाई मास्ने, हाम्रा कला संस्कृतिहरू, शिक्षाहरू सबै कुराहरूलाई चाहिँ भातभुङ्ग बनाउने अनि सरकार चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने मिल्यो त।
अब त्यही त, पहिला त अनुसन्धान गर्यो, कहाँबाट गर्ने, अझै यसको एउटा दुईवटा तथ्याङ्क दिन्छु अनि त्यसपछि यो जनताले बुझ्नुपर्छ यो कुरो। चीनको विरुद्धको वेस्टर्न षड्यन्त्र 1954बाट सुरु भयो। 1954मा युनाइटेड मिसन टु नेपाल आयो। यो मेघालयमा सम्मेलन भयो, 8वटा क्रिस्चियन संस्थाहरूको सम्मेलन भयो र त्यहाँबाट नेपालमा क्रिस्चियनिटीलाई व्यापक रूपमा लैजाने भन्ने निर्णय भइसकेपछि 1954मा त्यो 8वटा क्रिस्चियन संस्थाहरूको संयुक्त रूप United Mission to Nepal, okay, यसभित्र एउटा मात्रै क्रिस्चियन संस्था होइन, 8वटाको संयुक्त रूप हो, त्यो आयो। त्यसले सेन्ट जेभियर्स, सेन्ट मेरी स्कुलहरू खोल्न थाल्यो। धनीका छोराछोरी पढ्न जाने ठाउँ भयो। धनीका सबै छोराछोरीहरू क्रिस्चियनहरूप्रति खुसी हुने भए। पादरीलाई घरमा बोलाउनु, सर भन्नु, हेडमास्टर उनीहरूलाई बोलाउनु ठुलो कुरो भयो। गोदावरी अलमनाई एसोसिएसनदेखि लिएर त्यहाँका सेता खैरीहरूलाई दरबारमा बोलाउनु राजाको पनि गौरवको कुरो भयो। इभन दरबार पनि प्रभावित भयो। 1956मा SIL, summer institute of linguistic भन्ने संस्था आयो। त्यो क्रिस्चियन संस्था थियो। त्यसलाई इन्टरनेसनल ल्याङ्ग्वेज इन्स्टिच्युट भने जस्तो गरेर नेपालमा ल्याइयो। त्यसलाई दरबारले के भनेछ भन्दाखेरि नेपालको भाषा विकास गर्दै हो भनेर भनेछ। त्यसले आएर त्यो अहिले तियुको सेडा भन्ने ठाउँमा बस्यो। यसको हेलिकप्टर थियो आफ्नै। यो क्रिस्चियन संस्था थियो। नेपालको भाषा सिद्धे यसले 1956बाट नेपालको दुर्गति भने संस्कृताइजेसनले हो, सबै कुरा संस्कृत भयो। अनि मैले एउटा यस्तै दाबी गर्ने कुरेलाई एकपल्ट सोधेको थिएँ क्या, अनि तिम्रो ल्याटिन भाषाले दास प्रथा ल्याएको हो भनेर सोधेको थिएँ क्या मैले। भाषा र छुवाछुतको के कुरा छ? संस्कृत समाप्त गरिदियो भने संस्कृतसँग आबद्ध भएको संस्कृति पनि सिद्धिन्छ भन्ने तरिकाले यसले संस्कृताइजेसनको कुरो ल्यायो। 1972सम्म 76सम्म आउँदाखेरि यसले नेपालको भाषा सिद्ध्यायो, नेपाल संस्कृत सिद्ध्यायो, नेपालका कैयौँ बुद्धिजीवीहरूलाई संस्कृताइजेसनको फेभर बनायो। समाजवाद समाजशास्त्र पढ्नेले नेपालमा यो संस्कृत र छुवाछुतको कुरो खोज्यो क्या। कल्चर र छुवाछुतको कुरो होला, तर भाषाले त छुवाछुत गर्ने होइन नि त, त्यसकारण संस्कृत मार्नुपर्छ भन्ने कुरो ल्यायो। तर यो चीन विरोधी चीनको विरुद्धमा स्पाई गर्ने यो संस्था रहेछ। त्यो थाहा पाएपछि 1976मा दरबारले विदिन 3 आवर्स यो देश छोडेर जा भन्यो। हेलिकप्टर सेलिकप्टर प्याकअप गरेर गयो। त्यसपछि हेर्नुहोस्, यो निरन्तर यसरी समाजभित्र त्यहाँ पनि एट्याक गरियो र एजुकेसन मारियो। अब मेरो तपाईँको समृद्धिको कुरो के हो भने यी सबै कुरो बुझ्ने हो भने पहिलो कुरो तपाईँको अहिलेको समृद्ध सरकारले गर्नुपर्ने कुरो के थियो भन्दाखेरि प्रोडक्सन ओरिएन्टेड, उत्पादनमूलक शिक्षा। त्यसैले यो वर्ष 3 चिज पुरा गर्नु पर्थ्यो भन्छु म। एक, करिब 1-2 खरब लगानी गरेर तलको मधेसको राजमार्गलाई 6 लेनको बनाउने 2 वर्ष 3 वर्षभित्र, मध्य पहाडी राजमार्गलाई 6 लेनको बनाउने र जसरी पहिला 14 अञ्चल बाँडिएको थियो, त्यो 14 अञ्चलको माथिबाट तल मधेससम्म सिधा ठुलो 6 लेनको बाटो हालेर त्यो बेलायतको झन्डा जस्तो पार्न पर्थ्यो देशलाई। हरेक किसिमका आर्थिक उत्पादनहरू यहाँबाट सुरु हुन्थ्यो।
यहाँनिर अर्को एउटा रोडको कुरा गरौँ, बेल्ट एन्ड रोड इनिसिएटिभका कुरा पनि छ।
त्यसमा आउँछु। अनि यही ठाउँमा लगानी के गर्नु पर्थ्यो भन्दाखेरि अहिलेको यो विश्वविद्यालयहरूको संयन्त्रलाई टोटल्ली रोकेर यो त्रिभुवन विश्वविद्यालय 80-90वटा आफ्ना आङ्गिक क्याम्पस र 1100 सम्बन्धन कलेज लिएर बसेको छ। दिनुहोस् न, के बिग्रिन्छ? प्रत्येक स्थानीय निकायलाई ठुलो होइन सानो युनिभर्सिटी दिनुहोस्, तर सरकारले के गर्नु पर्यो? कोर्स दिनु पर्यो। जस्तो जुम्लामा पढाउने कोर्स र झापामा पढाउने कोर्स फरक हुन्छ नि त। कोर्स देऊ, ठुलो एउटा ट्रेनिङ इन्स्टिच्युट बनाऊ, गतिला प्रोडक्ट टिचरहरू उत्पादन गर्ने बनाऊ र टिचरहरूलाई अरूको भन्दा बढी तलब देऊ। म्याथमेटिक्सलाई प्रवर्धन गरेर यो खालको एजुकेसनमा लगानी गरिदिएको भए यो सरकारले समृद्ध बनाएर मान्छेलाई ठुला घर बनाउने होइन। अहिलेको यो सरकार जसरी तेङ सियाओपिङले चीनमा आधार निर्माण गर्यो, सी जिनपिङले त्यसमा बनाएको हो बेल्ट एन्ड रोड, होइन? यसै गरी यो सरकारले यी आधार निर्माण गरेर आउने सरकारले काम गर्ने बनाउनु पर्थ्यो। त्यो पार्टमा के हुन सकेन भन्दाखेरि सरकार र पार्टीको संयोजनै भएन। पार्टीले जनतालाई कसरी विकास दिने छलफलै गरेन, अनि सरकारलाई कार्यक्रमै दिन सकेन। सरकारले काम भनेको के बुझ्यो भनेर भन्दाखेरि 1 खरब 22 अरबको खाद्यान्न आयात हुन्छ नेपालमा। यो वर्ष र 2 वर्षमा हामीलाई पुग्ने खाद्यान्न आफैले उत्पादन गर्ने गरी कथित निजीकरण, 10वटा उद्योगको निजीकरणको कुरो होइन, औद्योगिक कृषि औद्योगिकरणको कुरो गरेर स्टेटले 7वटा जिल्लामा, 7वटा प्रदेशमा एक एकवटा भयङ्कर ठुला फार्महरू, गाई बस्तु, च्याङ्रा, भेडा, बाख्रा एग्रिकल्चर उत्पादनका बनाएर अरूलाई देखाएर आफैले उत्पादन गरेर नागरिकलाई यो देशभित्रको खाऊ, बाहिरबाट चाउचाउ ल्याउने होइन भनेर यो खाद्य वस्तुलाई प्रतिस्थापित गरेको भए तरकारी, फलफुल अनि मासुको अर्को 34-35 अरबको कुरो यसलाई रोकेको भए 1 खरब त हाम्रो निर्यात प्रतिस्थापित यसले गर्थ्यो नि। एग्रिकल्चरमा त पैसै दिएन, एग्रिकल्चरमा त कुरै छैन। एग्रिकल्चरका 4वटा युनिभर्सिटी बनाएर, 7वटा युनिभर्सिटी बनाएर ती फार्महरू त्यसैलाई चलाउनु दिए भए हुन्थ्यो। यतातिर सोच गएन। हाम्रो देश अहिले पनि हाम्रो अर्थतन्त्र निजी प्रवर्धन, निजी क्षेत्रको प्रवर्धन भन्छ, समाजवाद लेखेको छ संविधानमा। अहिलेको सरकारले समाजवाद स्थापित गर्ने आधार तयार गर्नु पर्थ्यो नि त, यहाँ भएन। त्यसकारण सरकारको असफल होइन, यो सरकार बनाउने पार्टीको असफल हो भन्छु म। त्यो पार्टीले कार्यक्रम दिनु सक्छ, त्यसकारण हरेक नेताले जवाफदेही लिनुपर्छ यसको भन्ने मेरो भनाइ हो। गर्दाखेरि हामी विदेशीको देशभित्र खेल, हाम्रो सोचबाट समाजवाद सोच्ने दृष्टिकोणै समाप्त पारिदिएको छ एजुकेसनबाट। युथहरूलाई यो देशमा होइन विदेशमा गएर बस्दा ठुलो हुन्छ भन्ने संस्कार त्यही एनजिओ र त्यही विदेशीले दिएको छ। त्यसकारण यहाँ कम्युनिस्ट पार्टीको सदस्य छ, बस छ टेक्सासमा, उहाँ पिआर लिएर बसिया छ, यहाँ सदस्य छ, भोट हाल्न यहाँ आउँछ, चुनावका बेला यहाँ आउँछ र यहाँ दुनियाँ थप गरेर जान्छ। अनि युवालाई देशप्रतिको माया समाप्त, राष्ट्रियता समाप्त। किनभने नेपालीले राष्ट्रियतालाई माया गर्यो भने त यहाँ विदेशीलाई बसेर चिनको विरुद्ध, भारतको विरुद्ध खेल्न दिँदैन नि त। त्यसकारण राष्ट्रियता ड्याम्पेन गरियो, राष्ट्रियतामा ढुसी हालियो, मार्क्सवाद र प्रजातान्त्रिक समाजवादका सिद्धान्तमा ढुसी पारियो, युथहरूको सोचाइलाई टोटल्ली डिल्युट गरियो, उसलाई उता जाने बनाइयो, किनभने उहाँ सस्तो ह्युमन रिसोर्स आवश्यक छ। अनि सबै चिज छन्, कम्युनिस्ट पार्टी छ, तर कम्युनिस्ट पार्टी कम्युनिस्ट जस्तो भएर सोध्दैन। प्रजातान्त्रिक समाजवाद छ, ऊ समाजवादको बारेमा सोध्दै सोध्दैन, उदारवादको बारेमा सोध्छ। त्यसको विरुद्धमा क्रिटिकल्ली सोच्नुपर्ने युवाहरूले थियो। युवा पढ्दै पढ्दैन, उसको कपाल रातो छ, उसको मुन्द्रा छ, उसको ध्यान पिआर र डिबीमा मात्रै छ। अनि ऊ पढ्न जाने कलेजमा फिस लाग्छ, प्राइभेटाइजेसन छ। त्यहाँ के भनिन्छ भने सभ्यता कहिले सुरु भयो, युरोपको इतिहास, संसारको इतिहास, राजा महाराजा, रोमन इम्पेरियरको कहानी, साहित्य सेक्सपियरको कहानी हैन, सबै थोक वेस्टको मात्रै पढाउँछ। अनि त्यो युवकले के ठान्छ भने यो देशभित्र इतिहासकार पनि रहेनछ, कोही नै रहेन रहेछ भन्ने डिलुट गरिदिएपछि ऊ यो देशमा किन बस्छ अनि उसले किन यो देश बस्नुपर्ने ठान्छ? उसले त ए आखिरी मेरो कवि सेक्सपियरै रहेछ, लन्डनमै बस्छु नि भन्ने ठान्छ नि त। त यो जुन संस्कृति मारियो यसको टार्गेट चाहिँ चीन थियो। चीन जति विकास गर्दै गयो उति नै बढी टार्गेट भयो। त्यो टार्गेट गर्ने ठाउँ कहाँ थियो? नेपाल भयो। चीन धनी भयो, हामी गरिब भयौँ। त्यसकारण म भन्छु चिनीहरूले पनि एउटा मिस्टेक गरे। यो कुरो चिनीहरूले त अध्ययन गर्नु पर्थ्यो नि त, हाम्रा लिडरहरूलाई यो कुरो भन्नु पर्थ्यो नि त। यदि चीनले 20 वर्ष अगाडिदेखि हामीलाई इन्फ्रास्ट्रक्चर लगानीदेखि लिएर यो सबै कुरामा सहयोग गरेर हामी समृद्ध भएको भए हामी सोच्न सक्थ्यौँ नि त। त्यसकारण अब समय आयो हामीले चीनलाई पनि यो बताउनुपर्छ, इन्डियनलाई पनि यो बताउनुपर्छ। आखिरी इन्डियनहरू त वेस्टर्नरहरूले नै प्रयोग गरेका रहेछन् त, इन्डियनको त आफ्नो दिमाग रहेन रहेछ नि त नेपालभित्रको हस्तक्षेप त। यदि हामीले चीन र भारतलाई बतायौँ कि तिमी टुल भयो, हामी खतम भयौँ, यो तिम्रो विरुद्धको हो, लगानी गर्छौ भने गर, हामीलाई विकास गर्दैनौ भने सकिने त तिमी हो। जस्तो उदाहरणको लागि मल्टिनेसनलिजम, बहुराष्ट्रवादको कन्सेप्ट सिकेर उसले जे ल्याएको छ त एउटा नेपाल सानो देश त टुक्र्याउलान्। गएको साल 16 साल 2016मा 22 अरब 44 करोड रुपियाँ खर्च भयो मधेसमा। 24वटा अमेरिकन एनजिओ, 14वटा ब्रिटिस एनजिओ, 4वटा जर्मन र 4वटा स्विस एनजिओहरू त्यहाँ काम गर्छन्। मधेसमा 22 अरब, 22 अरब कहाँ खर्च भयो कहीँ पनि थाहा छैन। त्यो 22 अरब कहाँ गयो? सीके राउतको विखण्डनवादी यो मोमेन्टमा। भनाइको मतलब हरेक त्यहाँ पैसा पानी राखिएको छ, यो पैसा त्यहाँ गइराखेको छ पश्चिमाहरूको अहिले। किनभने मधेस आतङ्कित बनाएपछि पहाड आतङ्कित हुने भयो होइन, तल ब्लकेट गरिदिएपछि माथि खान पाउने भएन। मधेसी र पहाडीकै बिचमा लडाइँ पारिदिएपछि त यहाँ बसेर जे गरे पनि भयो नि। अनि बाहिर के भन्यो भने नेपालमा पहाडेले मधेसी हेपेको छ भनेर बाहिर भनिदियो अनि पैसा दियो। नेपाली पहाडे पनि गरिब छ, मधेसी पनि गरिब छ। नेपालको मधेसीको आजको सबैभन्दा ठुलो गरिबीको कोही कारण हो भने 1992मा पश्चिमाहरूले ल्याएको नवउदारवाद, जसले सबै उद्योग र सबै खतम पार्यो। भनेपछि मधेसीहरूलाई कसले बताउने होला कि हिजो वर्ल्ड ब्याङ्कदेखि लिएर डोनर एजेन्सी र पश्चिमी देशले उद्योग धन्दा समाप्त पारिदिएर सुर्तीदेखि जुटदेखि उखुदेखि खतम पारिदियो हुनाले तिमी गरिब भयो। उसले त्यो पारिदियो। अनि के भन्छ, यो त पहाडका बाहुनले पो तँलाई हेपे हो त। ब्रिटिसमा 6 लाख मान्छे अहिलेसम्म युथहरूलाई ब्रिटिस गोर्खामा प्रयोग गरेर कैयौँलाई मारेर पेन्सन दिएन बेलायतले। भन्छ के भने तेरो दुर्दशा त ए लाई लिम्बू बाहुनले पो हो त। कसले भनिदिने कि बेलायतले 200 वर्ष 20 पुस्ता नेपाली युथहरूको शोषण गर्यो बिना पेन्सन बिना तलब। यो कुरो कसले भन्ने त? यसले गर्दाखेरि अब समस्या के भन्दाखेरि हामीलाई डिल्युट गरिदिएको छ, हाम्रो विकास छैन, चीन र भारतको विरुद्धमा उकास्ने काम छ। र यो मल्टिनेसनलिजम बहुराष्ट्रवादले यदि मधेसको 2 नम्बर क्षेत्र टुट्यो अरे ल नेपालबाट गयो, काश्मीर के होला? त्यसपछि भोलिपल्ट भारतले मिथिला खोज्छ कि खोज्दैन होला? आन्ध्र प्रदेशले के गर्ला? त्यसैले मैले पटक पटक पोहोर मैले इन्डियामा राजस्थान युनिभर्सिटीमा भने, मलाई एकदम राम्रोसँग उहाँहरूलाई भने, मेरा मित्रहरू हुनुहुन्छ सुन्नुहोस्, यदि नेपालमा तपाईँले खेल्नुभयो र नेपालको मधेस टुक्र्याउने प्रयत्न गर्नुभयो भने टुक्र्याउनुहोस्, तपाईँ ठुलो देश हो, जे पनि गर्न सक्नुहुन्छ, तर तपाईँ कति टुक्रा हुनुहुन्छ ख्याल राख्नु भएको छ, यो बोल्न सक्नु पर्यो नि हामीले। त्यसकारण यो विदेशीहरूको जुन खेल हामी चीनको विरुद्ध मात्रै होइन, भारतको विरुद्ध काश्मीर फुटाउन र पन्जाब फुटाउनका लागि सीके राउतको खेल हो नि यो। यो त सिड रोपिएको मात्रै हो नि, यो बुझेको छैन भारतले, हामीले यो भन्न सकेनौँ। त्यसकारण मेरो भनाइ के भने यसको विरुद्धमा लड्न सक्छौँ हामी? सक्दैनौँ। के गर्न सक्छौँ हामी? हाम्रा स्कुल बदल्न सक्छौँ, हाम्रो सोच बदल्न सक्छौँ, हामी हाम्रो एग्रिकल्चर बदल्न सक्छौँ, हामी दह्रो बन्दै जाउँ न, उनीहरू डिस्प्लेस हुँदै जान्छन्। तर बुद्धिजीवीहरूमा पनि के हो भन्दाखेरि अनुसन्धान गर्ने र सकारात्मक योजना दिने कसैको सोध्दैन, खालि गाली गलोज र विरोध। म टेलिभिजन हेर्छु जो पनि यो सरकार खत्तम भ्रष्ट यो पार्टी ए बाबा यो उनीहरूले बनाएको हो, गाली गर्छौ भने यो बनाउनेलाई गर न,
जस्तो शिक्षा दियो त्यस्तै त व्यवहार निस्किन्छ।
अनि तपाईँ यो अनुसन्धान नगर्ने, अनि म देख्छु यो टेलिभिजनमा आएर ठुल्ठुला कुरा गर्ने विरोध गर्नेहरूको कुण्ठा, राजदूत नभएको कुण्ठा, फलान्थोक नबनाएको कुण्ठा। त्यसकारण म भन्छु सोचौँ सकारात्मक ढङ्गबाट। यदि विदेशीहरूसँग हामीले लड्ने हो भने एउटा मात्रै अस्त्र छ हामीसँग, हामी दह्रो बन्नु आवश्यक छ।
युनिटी आवश्यकता पर्यो।
हामी दह्रोभन्दा हाम्रो शिक्षा परिवर्तन गर्नुपर्छ, हामीले एग्रिकल्चरमा लगानी गर्नुपर्छ र हामीले युवाहरूलाई रोजगार सृजना गर्नुपर्छ। शिक्षा र एग्रिकल्चरको विकासबाट हामी फरक तरिकाले अगाडि जान सक्छौँ।
यहाँनिर अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। 110औँ लक्ष्मी देवकोटाको जन्म जयन्तीको अवसर छ। तपाईँको दुईवटा साहित्यिक कृति पनि प्रकाशित छ। उहाँलाई तपाईँले कसरी सम्झिनुहुन्छ अन्त्यमा?
लक्ष्मीप्रसाद देवकोटालाई म दुईटा कुराले सम्झिन्छु। एउटा त उनी भौतिकवादी थिए। भौतिकवादी भने कुन शब्दमा भन्दाखेरि तथ्यबाट सत्य जन्मिन्छ, अब्जेक्ट नभइकन इसेन्स हुँदैन, होइन? वस्तु भएन भने त सार हुँदैन नि त। त्यसैले वस्तु भएन भने चेतना पनि हुँदैन। यो उनी मार्क्सवाद नपढ्या भए पनि उनी वैज्ञानिक दृष्टिकोण थिए। त्यसकारण उडी छुनु चन्द्र एका भन्छन् नि उनको त्यो भौतिकवाद हो। अनि म कहिले कहिले ठट्टा पनि गर्छु उहाँको बारेमा। यो प्रतीकात्मक रूपमा उनले व्यङ्ग्य हाने हो, तर त्यो व्यङ्ग्यलाई अलिकति लक्ष्मीप्रसाद देवकोटाले स्पष्ट गरिदिया भएदेखि हुन्थ्यो भन्ने अर्थमा भन्छु। उहाँले के भन्नुभयो भने साग र सिस्नो खाएर बस्नु आनन्द मनले, होइन? के गर्नु धनले, साग र सिस्नो खाएर बस्नु आनन्द मन, त्यो सन्तोषवाद भन्छन्, त्यो सन्तोषवादी। त्यो उनले यसो गर भने होइन, सिस्नो खाएर सन्तोष मान भने होइन, सोच यस्तो राख्छौ अनि के हुन्छ भन्न खोज्या हो। तर त्यसलाई व्याख्या नगरिकन डरायो उनी त्यति बेला त्यो लेखिदिँदाखेरि कता कता अलि आदर्शवादी त्यो आएको म विद्यार्थीलाई हो। तर उनी भौतिकवाद थिए, किनभने उनको त्यो चाहिँ व्यङ्ग्य हो। टोटल मुना मदनलाई हाम्रा साहित्यकारहरूले समालोचना गर्दा व्याख्या गर्दा त्यसको सारलाई समात्न सकेनन्। खालि कहानीको कुरो गरे, मदन यस्ता थिए, मुना उस्ती थिइन् भन्ने कुरो मात्रै आयो। वास्तवमा मदन मुनाको कहानीको पछाडिको ऐतिहासिक सन्दर्भ चाहिँ नेपाल र चीनको व्यापार हो क्या। चीन र नेपाल र तिब्बतको संस्कृतिको जुन घनिष्ठता छ नि, तपाईँले कसरी बुझ्नुपर्छ यो कृतिलाई भन्दाखेरि, किन नेपालीहरू बनारस र पटना गएको व्यापार गरेको महाकाव्यले एउटा काव्य लेखिएन? किनभने त्यो इम्पोर्टेन्ट थिएन। हाम्रो इम्पोर्टेन्ट टिबेटसँगको व्यापार थियो, किनभने टिबेटलाई हामी सुनका पैसा काटेर बेच्थ्यौँ। हाम्रो मन्दिर, हाम्रो यो जति वैभव नेपालमा बस्यो तिब्बतसँगको व्यापारले भयो, भारतसँगको व्यापारले होइन। भारतलाई त हामीले खालि ब्ल्याङ्केट र कागज मात्रै बेच्ने हो, तर हामी चिनलाई चाहिँ चाँदी र सुनका, जसरी अहिले साउदी अरेबियाको असार्फी भन्छौँ नि हामी त्यो काटेर बेच्थ्यौँ 10%। उनीहरूले सुन ल्याउँथे, हामी पैसा बनाएर त्यहाँ दिन्थ्यौँ। अहिले एउटा मन्दिर बनाउन सरकार सक्दैन, यत्रा मन्दिर त्यति बेलाको सरकारले कति पैसा थियो होला। अनि त्यही कारण उनले मुना मदनमा त्यो लासाको व्यापारको कुरा गरे, अनि त्यहाँनिर त्यो यो जातभात हुँदैन भन्ने कुरो लेखे नि। तिमी भोटे, म नेपाली, तर तिमीले मलाई बिरामी हुँदा कसरी जोगायो, त्यो चिन तिब्बतसँगको हाम्रो संस्कृति को कुरो गरे। र उनले नर्थसँगको हाम्रो एउटा व्यापारको महत्त्व उनले त्यति बेला उल्लेख गरे, जो बेल्ट एन्ड रोड हो, नर्थ नै हो जसले हामीलाई व्यापार दिन्छ। नर्थले हामीलाई हाम्रा चिज किन्छ, भारतले हामीलाई बेच्छ। हामीलाई बेच्ने भएको हुनाले हामी उसका खरिददार हौँ। मेरा घरमा अम्बा फलेको छ, मेरो हैकम हुन्छ नि, किन्नेको हैकम हुन्छ होइन? मेरो अम्मा छ, म दिन्न तँलाई 10 रुपियाँमा, नखाए नखा भन्छु म। भारत हामीलाई बेच्ने हो, हाम्रो पैसा त्यहाँ जान्छ, तर चिनले हामीसँग किन्ने हो। किनभने तिब्बतमा सुन्तला फल्दैन, तिब्बतमा नस्पाती फल्दैन, तिब्बतमा तपाईँको चामल फल्दैन, तिब्बतमा गहुँ फल्दैन। त्यो तिब्बतलाई हामीले बेच्ने हो, त्यसकारण उसको पैसा हाम्रोमा आउँछ। बेल्ट एन्ड रोडलाई हामीले त्यसरी बुझ्नु पर्यो। हामीले सबै उत्पादनहरू, त्यस्ता उत्पादनहरू विकास गर्नु पर्यो देशमा जसले चीनले खपत गर्छ। मासु चीनले खपत गर्छ, सिमन्टी चीनले खपत गर्छ, धान चीनले खपत गर्छ। हामीले चाहिँ उसका भन्दा सस्ता चाउचाउ यहाँबाट बनाएर, उनीहरू त नुडलै मात्रै खान्छन्, त्यो नुडल उसको भन्दा राम्रो यहाँ बनाएर बेच्ने भने सबै हाम्रा नुडल लगेर किन्छ नि त उसले, त्यो हामीले बेच्ने हो।
त्यो कुरा मुना मदनमा चाहिँ उनले लेखा हो। अनि मेरो दुईटा साहित्यिक कृतिमा उहाँको प्रभाव छ कि छैन भनेर भन्दाखेरि प्रत्यक्ष रूपमा उनीबाट प्रभावित भएर त म लेखिनँ, तर लक्ष्मीप्रसाद देवकोटा, भोपी शेरचन, त्यसपछि रिमाल होइन, अनि त्यसपछि थुप्रै साहित्यकारहरूको सोच जसले के बताउँछन् नेपाली साहित्यमा भनेर भन्दाखेरि तिमी अलिक फरक तरिकाले सोच न, तिम्रो नेपाली आइडेन्टिटी अलिकति फरक हो। त्यसकारण तपाईँको हेर्नुहोस् न, हाम्रोमा लोकगीत भयङ्कर पपुलर छ। लोकगीत आएपछि को नाच्दैन? हाम्रोमा त्यो दोहोरी छ नि, दोहोरी कसले सुन्दैन भन्नुहोस् त? लिम्बूले मन पराउँदैन दोहोरी, बाहुनले मन पराउँदैन। हाम्रो संस्कृतिमा लिम्बूको पनि दोहोरी हो, हाम्रो पनि दोहोरी हो। त्यहाँनिर छ नि त राष्ट्रिय एकताको भाव बसेको। तर भारतमा त कव्वाली गाउँछ, गजल गाउँछ नि। यहाँ कतिपय मान्छेहरू जबरजस्ती गजलकार हुन्। गजल हाम्रो सम्प्रदाय होइन, किनभने गजल उर्दूको मुसलमानहरूको राजाहरूलाई प्लिज गर्ने, प्रेमिकाहरूको कहानी लिएर राजाहरूलाई खुसी, किनभने राजाका त 10-20वटी प्रेमिका हुन्थे नि त दरबारमा, अनि उसको सेक्सुअल एउटा एक्साइटमेन्ट बढाउनका लागि गजल गाइन्थ्यो। अनि प्रेमिकाको बारेमा तिमीले खुवाको रक्सी, यसरी हाम्रो त्यो दरबारी प्रक्रिया होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि साइली र माइली घाँस काट्न जान्छन्, साइला र माइला के अरे दाउरा काट्न जान्छन्, अनि माथि साइलो र माइलो छ, तल साइली र माइली घाँस काट्दै सुसेला हालेर साइलीलाई माथि साइलाले जिस्क्याउँछ तल। हाम्रो यो दोहोरी हो, हाम्रो यो लोकगीतको कुरो हो। त्यसकारण हाम्रो आफ्नै सोच छ। यी कविहरूले के गरे भने कवितामा पनि हाम्रो आफ्नै मौलिकपन आयो। त्यसकारण हामी गद्यात्मक कविता लेख्यौँ। हामी त्यो पछाडि मिलाउने हुन्छ नि, काव्यात्मक भन्दा पनि गद्यात्मक आयो, एकदम त्यो गर्ने। त्यसकारण म चाहिँ त्यसबाट प्रभावित छु। अब बाँकी उपन्यासमा त शिशिरमा फुलेको गुराँसको उपन्यासको टोटल सार भनेको अघि मैले तपाईँलाई शिक्षामा जे भने, नेपालको शिक्षा कसरी समाप्त पार्यो, त्यही हो त्यो उपन्यास। त्यसकारण मैले त्यसलाई अलग तरिकाले फरक आयामबाट लेखेको छु। तपाईँले अन्तिमबाट पढेर सुरुमा आए पनि हुन्छ, त्यो बिचबाट अन्त गएर अनि भरे फेरि यता आए पनि हुन्छ, सुरुबाट उहाँ पढे पनि हुन्छ, अर्थात् बिचबाट पढे पनि हुन्छ। त्यो उपन्यासलाई मैले त्यसरी फरक तरिकाले आयाममा लेखेको छु। मूलत भौतिकवादी हुँ म, त्यसकारण चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई म पोजिटिभली हेर्छु।
आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। उहाँसँग हामी समग्र रूपमा चीन, भारत र नेपालको विकासको अवस्था के र कस्तो प्रभाव पर्छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले जुन रेडियो अनमोललाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, उहाँदेखि आउनुभयो, कुरा गर्नुभयो, त्यसका लागि तपाईँलाई पनि धन्यवाद। अब फेरि फेरि पनि यस्ता कुरा गर्दै रहौँला।
हस्, thank you.